निर्वाचित भएर आइसकेको केही समय त राम्रै थियो, त्यसपछि बिचमा चाहिँ अलिकति केही समस्याहरू त आए नै, काम गर्दाखेरि समस्या आउँछ, केही असहयोग पनि भए। तर पछिल्लो पटक गएर चाहिँ त्यति भइरहँदाखेरि पनि त्यस्तो प्रत्यक्ष बाहिरै छरपष्ट हुने खालको नभइकन कि हामी एउटा चित्त नबुझेका कुराहरू सहज राख्न सक्ने वातावरण कार्यपालिकाभित्र होइन, छलफलको वातावरण, हामी बिना छलफल बिना निर्णय नगरिकन कुनै पनि काम नगर्ने एउटा खालको युनिटी चाहिँ हाम्रो अर्थात् कार्यपालिकामा चाहिँ एउटा राम्रो खालको चाहिँ संस्कार थियो, छ पनि, अहिले पनि छ। त्यस कारणले गर्दाखेरि टिम मिलेकै कारणले गर्दा खजुरा गाउँपालिकाले काम गर्न सफल भएको एउटा बलियो पक्ष एकदम समृद्धतिर उन्मुख भएको कुरा चाहिँ हो।
समृद्धतिर उन्मुख हुँदैछ।
त्यस कारणले गर्दाखेरि त्यति धेरै असहयोग पनि होइन र सहयोगकै नराम्रो भित्रै राम्रो हुन्छ भन्छ नि, त्यो खालको चाहिँ
समस्याहरू सुल्झाउँदै एक आपसमा छलफल गर्दै अघि बढ्नु भएको छ र सफलतातर्फ आफू उन्मुख हुनुहुन्छ।
एकदम।